हेलो गाइज, आज चाहिँ हामी सारीको होइन भूबनोट प्युठानको एकमात्र भूबनोटमा आइपुगेका छौँ। हाम्रो भाइ प्रकाश भाइको च्यानलदेखि म आएको छु आज। हामी चाहिँ भर्खरै यहाँ आइपुगेका छौँ। यहाँभित्र के छ यसको मनोरम दृश्य चाहिँ हामी अब देख्यौँ। भर्खर आउँदा आउँदै यहाँभित्र के छ भन्ने कुरा चाहिँ थाहा छैन, तर हामीलाई लाग्छ कि धेरै राम्रो एकदम सुन्दरता, पुरा सुन्दरताको खानीभित्र हामी आएका छौँ। हामीसँग चाहिँ आउनु भएको छ एकजना हाम्रो दाई हुनुहुन्छ, दाईको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम हेमन्त गुरुङ, म खलङ्गादेखि। यो ठाउँमा चाहिँ राम्रो छ भनेर चाहिँ सरहरूले नै सुनाउनु भएको हुनाले म यो ठाउँमा घुम्न आएको।
अनि हाम्रो सरको
म कमान सिंह केसी, लेखा अधिकृत, मल्लरानी गाउँपालिका अनि खलङ्गादेखि। यो एकदम रमणीय ठाउँ छ, नेचुरल्ली ब्युटी छ भनेर हामी चाहिँ आज यहाँनिर आयौँ।
अनि हाम्रो यहाँ चाहिँ दाई हुनुहुन्छ एकजना नारायण पौडेल, हाम्रो मल्लरानी गाउँपालिकाको इन्जिनियर। उहाँ चाहिँ एक्साइटेड हुनुहुन्छ, भित्र जान खोजिराख्नु भएको छ बाइक लिएर। अनि हाम्रो उहाँ हुनुहुन्छ एकजना प्रशासनको सर, हाम्रो उहाँको घर चाहिँ हेटौडा, सुदीप सुवेदी हुनुहुन्छ, नासु मल्लरानी गाउँपालिका। उहाँ पनि एक्साइटेड भएर नै अब यो भित्र कतिखेर जाउँ भइरहेको छ हामीलाई। अब हामी भित्र जाँदैछौँ, यहाँभित्र के छ कस्तो छ भन्ने कुरा हामीले चाहिँ तपाईँहरूलाई देखाउँदै अघि बढ्नेछौँ।
एभ्रिबडी गाइज, हामी चाहिँ अहिले चाहिँ प्युठान जिल्लाको स्वर्गद्वारी गाउँपालिका अन्तर्गत सारी भन्ने ठाउँको यो भूबनोट, यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ मैले वास्तविक रूपमा आफ्नै तरिकाले भन्नुभन्दा पनि यसको नाम नै काफी छ। नाम भन्नुभन्दा अगाडि अझ तपाईँहरूलाई चाहिँ यी दृश्यहरू नै काफी छन्। मेन कुरो हेर्नुहोस् यहाँ, यो प्युठान जिल्लाकै अब विकट भन्दा पनि ठाउँ त विकट होइन, तैपनि ठाउँ चाहिँ राम्रै हो। यद्यपि यो कसैलाई पनि प्रचार प्रसार नपाएर यसले चाहिँ पर्यटकीय स्थल बन्न सकिरहेको छैन। आज चाहिँ यस युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई चाहिँ देखाइँदैछ। प्लिज तपाईँहरूले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभयो र यस ठाउँको बारेमा चाहिँ सेयर गरिदिनु भयो भने अझ स्तरीय बन्नेछ।
अनि यहाँ आउन चाहिँ कसरी सकिन्छ नि?
यहाँ आउनको लागि चाहिँ यदि तपाईँ प्युठान खलङ्गादेखि आउँदै हुनुहुन्छ भने मेन कुरो चाहिँ चकचके हुँदै भिङ्ग्री आउनुहोस्। भिङ्ग्रीबाट केही 5-10 मिनट अगाडि चाहिँ गाडीको यात्रा तय गरेर आउनुभयो भने गाडी नै आइपुग्छ यहाँ यो ठाउँमा।
मोटरसाइकलहरू लिएर आउन सकिन्छ यहाँ होइन? मजासँग
मोटरसाइकल, गाडी, सानो जिपहरू लिएर आउन सकिन्छ। विशेष गरी त मोटरसाइकल भयो भने मोटरसाइकलमा तपाईँहरू चाहिँ सजिलै यहाँसम्मको यात्रा चाहिँ सजिलै हुन्छ। हेर्नुहोस्, प्रकृतिले नै दिएको यस भूबनोट नामाकरण सारी भन्ने ठाउँको यो हो। हामीले वर्णन गरिरहनु भन्दा पनि तपाईँहरूलाई चाहिँ भनिन्छ नि, तस्बिरलाई चाहिँ बोलाउनु पर्दैन, तस्बिर आफै बोल्छ भनेर।
तस्बिर आफै बोल्छ।
ए तपाईँहरूको सामु चाहिँ तस्बिर पेस गरेपछि तपाईँहरू आफै थाहा पाउनेछ। प्लिज welcome guys, यो ठाउँमा चाहिँ आउनुहोस्, घुम्नुहोस् र यस ठाउँको मजा लिएर जानुहोस्, मजा लुट्नुहोस्।
के रमाइलो यार। इन्ट्रेस्टिङ, गुफा जस्तै के,
भित्रभित्र है, कुना कुना कन्दरामा
गुफा जस्तै छ। कुना कन्दरा
यो ऊ छ नि एउटा के अरे इजिप्टमा पिरामिड छ नि, हो त्यस्तै त्यस्तै लागेन?
पिरामिड त्यस्तै छ भने इजिप्ट पुग्न पाएको छैन, त्यही भएर त्यहाँको फिलिङ्स भएन होइन।
त मान्छे निस्केको
यहाँबाट पनि भित्र जान मिल्दो रहेछ।
ए
झमझम सर
यहीँ रहेछ नि अझै, त्यो त डेन्जर रहेछ हौ।
गुफा जस्तो है।
Wow, very nice place.
यहाँभन्दा उता चाहिँ छैन होइन, यतिसम्म
दुई चार दिन मान्छे लुकाएर राख्ने खालको ठाउँ भइरहेछ कि
ओहो,
पानी आयो भने अनि त्यसै यति बेला भूकम्प जाने रे के।
यहाँभन्दा त ठाउँ छैन।
त्यही हुँदैन जस्तो लाग्छ
ए यो अन्तिम।
अन्तिम
अन्तिम
ल पानी आयो भने चाहिँ तपाईँहरू लुक्नलाई यहाँ आउनु पनि सक्नुहुन्छ होइन।
अनि पानीले चाहिँ भिजाउँछ तर
एक्लै आयो भने मान्छे लुकाउँछ अरे यहाँ,
वा
एकदम राम्रो, भेरी नाइस प्लेस।
बिस्तारै आउने गर्दा
बिर्सेर नि एक्लै नआउनु होला, सातो जाला।
म त सिपरी खाइदिन्छु है त।
फेरि लाग्ला प्यान्टमा ट्याप नभन्दै लाग्यो प्यान्टमा।
यति भएन भने त मजा नै आएन नि। त्यो ठाउँको मजा लुट्ने भनेको भरे खेलेर तर कस्तो अटो कसैलाई थाहा छैन ल यहाँ।
अच्छा विचित्र हो कि
होइन, मैले भने नि यहाँ जन्मेको 32-33 वर्ष भइसक्यो यही ठाउँमा जन्मे हुर्किएको।
तर थाहा थिएन यो ठाउँमा आउनुभयो भने चाहिँ जता कतैबाट ऊ देख्न पाइन्छ कि गुफा।
तिमी रोएको पल तिमीलाई छ नि, त्यही गीतको
त्यही गीत याद है।
यहाँबाट जोसुसु त भाग्यमानी हुन्छ है।
याद आउन नसक्ला तर तिमीसँगै म रोइदिन सक्छु।
रोइदिन टुडुन टुडुन।
कहाँ हो यो? कहाँ आइरहेको छु? कहाँ हो यो? तिमी फाइनल डेस्टिनेसन भने
हामी अनन्त यात्रामा हिँडिरहेको छौँ है।
यो इङ्ग्लिस फिल्ममा देखाउँछ नि त्यस्तै कि है।
त्यही होइन
हाम्रा सिभिल इन्जिनियर नारायण पौडेलको नेतृत्वमा
बाबा। सकिने यहाँबाट
ए फर्किन त सकिँदो रहेछ।
यति नै हो क्या?
छ
छ
रमाइलो भइरहेको।
माथि जाउँ है त। आजको यात्रा हाम्रो दाजु पनि भिडियो खिचिराख्नु भएको छ।
क्यामेरा यहाँ सुरेश
यता यता क्यामेरा यहाँबाट मुनि गएर के यता
ल हाम्रो यो के भन्छ यो अलिकता पुस्ता, अलिक पुरानो पुस्ताहरू चाहिँ अगाडि लागिरहेछ है। एउटा पुस्ताले यो चाहियो क्यामेरा अलिक बिस्तारै दिनु पर्यो।
के गर्नु पर्दैन होइन, माथि जान्छु न, माथि झर्नु क्या
अझै
पुस्ता
पुस्ता हस्तान्तरण।
पुस्ता।
पेटभित्र तन्दा तन्दै
ए सर झऱ्यो।
कस्तो भइरहेको झर्दा?
कस्तो भइरहेछ झर्दाखेरि कस्तो हुन्छ?
झर्दाखेरि के हो, रमाइलो ठाउँ भएर मजा पो आइरहेछ।
Let's come on, sir. Let's, yes. You can do it. You can do it. You can do it. Yeah, yeah.
झार्दाखेरि
Mr. Sureshji, are you trying to falling down?
Okay, I'm coming. Okay, यस्तो तातो लाग्यो, तातो लाग्यो।
अझै त्यस्तै।
ल हामी
Yeah.
यो
इन्ड भइसक्यो।
औ यहाँबाट माथि जाने कसरी हो?
अब त्यो छोड्नु त म हेर्नुहोस् यसरी आउँछु, अहिले अगाडि जान्छु
ल ल ल ल भाइ चाहिँ खतरा तरिकाबाट आइरहेछ है। बब्बा ल
कि माथि गइरह अझै।
जाऊ जाऊ।
धेरै साथीहरूसँग आएर यसरी घुम्न पाउँदा चाहिँ झन् रमाइलो हुन्छ कि होइन।
अनि
तपाईँहरूसँगै टन्न साथीहरूलाई बनाउनु आउनु एकदम रमाइलो हुन्छ।
यहाँबाट छैन भाग्यमानी। यहाँबाट।
अगाडि हुन्छ आउनु के
सकिँदैन यसरी
ल है ल,
भाग्यमानीको
पातला भएको भए चाहिँ चिरे।
छिर्नु तर छ।
अझै छ भित्र,
Hello, hi, we are here. Come, come, come.
हुन्छ होला,
यति मात्रै हो क्या?
End.
उता होइन के त
टक्कै नआउनुहोस् भाइ।
सकिन्छ।
प्रकाश छिर्छ।
हामी चाहिँ यो अगाडि बढ्ने क्रममा यो गुफाको भित्र छिर्ने क्रममा हाम्रो सर्भर चाहिँ हल्का मोटो भएको कारणले यहाँबाट छिर्न सकिएन। तर हाम्रो यो एबभ the स्काईबाट चाहिँ
यहाँ निस्किन सकिन्छ माथि।
कहाँ
ए यहाँ माथि।
माथि टपमा पुगिन्छ? माथिबाट देखिन्छ, राम्रो देखिन्थ्यो होला। मजा लुट्न आएको हामी, मजा लुटेर जान्छौँ यो प्राकृतिक ठाउँलाई। यो भित्र धेरै गुफाहरू छन्। वाह, one man army Hemant Gurung above the sky. ओ ल्याउनु त क्यामेरा
ल डेन्जर ठाउँबाट यो गुफाबाट निस्किँदै हुनुहुन्छ हाम्रो प्रकाश।
हेर्नुहोस्।
अनि यो हेर्नुहोस्, यो प्युठानकै
अब प्युठानमा रहेको स्वर्गद्वारी गाउँपालिका अन्तर्गत हामी चाहिँ यहाँ सारी भन्ने ठाउँमा एकदम प्राकृतिक रूपमा सुन्दर भएको ठाउँमा छौँ।
सारी भन्ने ठाउँको,
र यहाँबाट यो ठाउँ सुन्दर यस कारणले छ कि किनकि एउटा बनोटभित्र भित्रभित्र धेरै गुफाहरू जस्तो धेरै ठाउँहरू छन्। र यो अघि नै सुरुबाट छिरेर चाहिँ म अब यस्तो ठाउँबाट निक्लिँदैछु होइन, एकदम गाह्रो छ तर रमाइलो यसमै छ,
त्यसको बावजुद रमाइलो पनि छ।
किनकि यहाँ माथि गइसकेपछि बनावटहरू देखिन्छन् धेरै नै, र त्यसैले त यो ठाउँ खास छ। तपाईँले सेयर गर्नुहोस् ताकि प्युठानमा रहेका धेरैको धेरैको मुखमा चाहिँ यो ठाउँको नाम आओस्। स्वर्गद्वारी जस्तै नाम आउँछ, गौमुखीको जस्तै नाम आउँछ र बिस्तारै भित्रीकोटको नाम आउँदैछ र यो ठाउँको पनि नाम आओस्। म प्युठानमै रहेर यो ठाउँको बारेमा धेरै त्यति सुनेको थिइनँ, तर यहाँ आउँदा साथीहरूसँग आउँदा एकदम रमाइलो लागिरहेछ। र यो ठाउँ हेर्नुहोस्,
हेर्नु, अमेजिङ।
माथि जान सकिन्छ?
हिजो छुट्टीदेखि आज बल्ल बल्ल भेट भयो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भयो, बल्ल बल्ल भेट भयो।
सुरेश सर, सुरेश सर,
दर्शन नमस्ते। पारीबाट आउँदै हुनुहुन्छ हाम्रो
गीत गाउनु।
साथीहरू। गीतको चाहिँ बोल छ आज आदि खोला होइन गलबन्दी, निकै चर्चामा आएको गीत, प्रकाश सपुतको गीत आज तपाईँहरूमा आज पस्किँदैछु।
आदि खोला उर्लेर आयो, गलबन्दी च्यातियो।
आहा भयो भेट झमक्क साझमा बस्छु भन्थ्यौ, सारीको माझमा गलबन्दी गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय।
अहिले चाहिँ हामी चाहिँ यो धेरै कडा मेहनतको साथ चाहिँ यो सारीको भूबनावट अर्थात् यसलाई चाहिँ सारी भनेर चिनिन्छ। यो प्युठानमै लोप रहेछ। आज आएर चाहिँ हामीलाई थाहा भयो। बल्ल प्रकाश बाबुले आज मलाई चाहिँ यो सारीको भूबनोट भन्ने ठाउँमा जाउँ भनेर चाहिँ आएको। यहाँ चाहिँ निकै निकै डेन्जर डेन्जर ठाउँहरू छ। ठाउँभन्दा पनि बनावट के यो आफै जमिनले चाहिँ बनाएको विभिन्न किसिमका आकृतिहरू चाहिँ यहाँ देख्न पाइन्छ। जस्तै मान्छे, कोही अब सर्प जस्तो, कोही घर जस्तो, कोही चाहिँ महल जस्तो। डेन्जर छ यो ठाउँ। आउनुहोस्, तपाईँलाई चाहिँ हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। I'm जङ्गिङ फर्स्ट.
ल एउटा डान्स जाओस् न त, गीतसहित।
कुन गीत गाइदिनु?
गीत तपाईँले नै गाउनुहोस्, तपाईँको आवाजमा एउटा गीत होस्, जहाँ यो हरियाली अनकन्टार ठाउँमा एकदम रमाइलो होस्। यो हरियाली ठाउँमा यो एकदम।
डाँडा पाखा छोराले तिम्रै गीत गाउँछन्, हे लुकाएर नजाऊ माया, हे माया, यी ठाउँ देखिन नपाइएला।
मैले चाहिँ तपाईँलाई अघि नै चाहिँ यो भित्र तल रहेको यो सतहहरू देखाएँ होइन। यो सतहको माथि आइपुग्दा चाहिँ यस्तो हरियाली ठाउँ छ। यो हरियाली ठाउँ, यो एउटा हरियाली ठाउँ भित्रको गोलोको आकारमा बनेर यो ठाउँ रहेको छ। यसरी हेर्न सक्नुहुन्छ। यी एकदम पिरामिड जसरी बसेका छन्। यो आकारमा धेरै गुफाहरू लुकेका छन्। त्यो गुफाहरूबाट चढ्दै चढ्दै माथि आउन सकिन्छ। अघि नै पनि देखाइसकेँ मैले, म त्यसरी नै चढ्दै माथि आएको थिएँ। अनि त्यसपछि हेर्नुहोस् एकदम रमाइलो छ, हरियाली छ। अहिलेको समयमा आउनुभयो भने चाहिँ एकदम हरियाली देख्न सक्नुहुन्छ र हरियाली यो देख्दा चाहिँ मन आनन्द हुन्छ, त्यो सबैलाई नै हो है। त्यसैले प्युठानमा रहनुभएका, यहाँ नआउनु भएको साथीहरू चाहिँ सबै आउनुहोला, घुम्नुहोला। यो ठाउँलाई प्रसारको कमी भइरहेको छ। तपाईँले यो भिडियोहरू सेयर गर्नुभयो, हेर्नुभयो भने चाहिँ दुनियाँले हेर्नेछन्, बुझ्नेछन् यो ठाउँको बारेमा। र प्युठानमा चाहिँ कति ठाउँ चाहिँ एकदम घुम्न लायकहरू छन्, कति ठाउँहरूमा चाहिँ घुम्नै पर्छन् भनेर मान्छे जब प्युठान आइसकेपछि चाहिँ यो गौमुखी भयो, स्वर्गद्वारी भयो, भित्रीकोट भयो, यो सारी भयो र अहिले मैले नाम लिन छुटेका सबै नामहरू चाहिँ बिस्तारै अगाडि आउनेछन्। तपाईँले चाहिँ भिडियो हेरेर चाहिँ यसलाई चाहिँ सेयर गरिदिनु होला। अरू त त्यही हो। ब्रोजी केही छ भन्नुपर्ने?
तपाईँहरू यो ठाउँको एउटा सानो, यो ठाउँमा आइसकेपछि एउटा सानो चाहिँ कविता अथवा कविता भन्न गइरहेको छु।
भर्खर भर्खर बनेको कविता हेरौँ यो ठाउँलाई देखेर।
भर्खरै बनाएको मैले, भर्खरै यो ठाउँलाई देखेर। हामी सबै साथीभाइले गरेका थियौँ घुम्न जाने ठाउँको छनौट।
वाह
हामी सबै साथीभाइले घुम्न जाने गरेका थियौँ ठाउँको छनौट। यहाँ आउँदाखेरि थाहा भयो साथी, विभिन्न विभिन्न पिरामिडले बनेको बनोट,
वाह
विभिन्न आकृतिले बनेको बनोट। घरमै बसेर पाइँदैन साथी देख्नको लागि, घरमै बसेर पाइँदैन साथी देख्नको लागि। आउनुहोस् बर्तुन प्युठान जिल्लाको घुम्नलाई सारी भागी भागी।
वाह वाह वाह
त्यही भएर त बनेको छ यो घुम्नको लागि।
वाह। तपाईँहरू यो प्युठानमा जति पनि घुम्नुभयो नि होइन, त्यो घुम्या ठाउँहरूमा चाहिँ यसरी अब यहाँ प्युठान कोही आयो अरे होइन, जस बाहिरको मान्छे प्युठान आउनुभयो अरे भनेपछि ल त्यो प्युठानमा चाहिँ नछुटाउने एकदमै घुम्नै पर्ने ठाउँहरूको नाम भन्नुपर्दा तपाईँको एक्सपिरियन्सको आधारमा कुनैलाई कुनै ठाउँ मन पऱ्यो होला?
हामी गएको कुराहरू गरौँ है त पहिला होइन। अब हामी गएको फर्स्ट अफ अल एउटा चाहिँ स्वर्गद्वारी भयो होइन, मेन कुरा।
हजुर, प्युठान आइसकेपछि स्वर्गद्वारी छुटाउनु भएन होइन?
स्वर्गद्वारी भनेको भारत र नेपाल र भारतमा पनि एकदम प्रख्यात भएको चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्र भयो। त्यसपछि हाम्रो आफ्नै सम्झ्यौँ, अब धेरै भारतबाट पनि आउने गर्नुभएको छ झाँक्री स्थानलाई होइन। त्यति हामीले चाहिँ प्रमोट गर्न सकिरहेको छैनौँ, तर धेरै मान्नुहुन्छ बाहिर चाहिँ हिन्दू धर्मावलम्बीहरूले होइन।
जसलाई लोकल भाषामा कात्रे खोला भन्छ, कात्रे खोला
कात्रे खोला भन्ने पनि गर्छ त्यहाँ होइन। त्यसपछि हाम्रै पर्यटकीय क्षेत्र मल्लरानीकै कुरा गरौँ, हाम्रो चाहिँ हाम्रो आफ्नो आफैले गरौँ भन्दा पनि हामीले चाहिँ गर्नुपर्छ सबै, न त हामी आज यहाँ किन आउँथ्यौँ होइन। मल्लरानी पनि छ एउटा, मल्लरानी डाँडा, त्यहाँबाट चाहिँ प्युठानको सबै दृश्यहरू हेर्न सकिन्छ। त्यहाँनिर धौलागिरी हिमाल, त्यहाँबाट त्यसको चाहिँ अवलोकन गर्न सकिन्छ। अनि त्यसपछि अब आयो हाम्रो गौमुखी होइन। गौमुखीमा चाहिँ धेरै राम्रोहरू 22 मूल झरना भन्ने छ कहाँनिर होइन, कुनमा हो त्यो 22 मूल झरना भएको, त्यो पनि एउटा चाहिँ पर्यटकीय क्षेत्र भयो। अनि गौमुखी भइहाल्यो। अनि त्यसपछि आयो ऐरावती होइन। ऐरावतीमा पनि केही धार्मिक स्थलहरू छ, नाम चाहिँ भुलियो होइन,
पाण्डवी नदी र उसकोसँग झिमरुक र माडी,
झिमरुक र उसको माडी,
माडी होला।
मिश्रण छ त्यहाँ
दुईटाको
अनि
झिमरुक र माडीको मिसिन्छ, त्यहाँ मेला लाग्छ त्यहाँ होइन।
त्रिवेणी त्रिवेणी धाम के
त्रिवेणी होइन,
त्रिवेणी धाम त
त्यहाँनिर कुनमा
त्रिवेणी त चितवन
उता चितवन, चितवन हो
यो के को बेला है, तिजको बेला अथवा के को
होइन,
होइन, त्यहाँ चाहिँ माघे सङ्क्रान्ति, माघे
बेलामा, माघे सङ्क्रान्तिमा हो,
माघे सङ्क्रान्ति हो,
गते ठुलो मेला लाग्छ।
त्यहाँनिर ठुलो मेला लाग्छ होइन।
एकदमै ठुलो मेला।
त्यहाँ छ एउटा पर्यटकीय क्षेत्र,
अनि यही भूबनोट नै भयो शर्मरानी,
त्यहाँ गएर नुहाएपछि चाहिँ सब पाप
एउटा चाहिँ सारीको
नौबाहिनीको नौबाहिनी पहाड के के पनि छ
पखालिन्छ भन्छ कि। नौ बहिनी, नौ बहिनी।
त्यहाँ माथि।
झरना।
सारीको यो भाग, यो भुवनोट एकदमै फेमस भइहाल्यो।
यस्तो होइन?
अनि भित्रीकोट पनि एकदम छुटाउनै नहुने ठाउँ छ।
ल ल ए झिम्का परेली भुतुकै हुन्छु म। ल ल ल चल ल ल पालो पालो भुतुकै हुन्छु म। ल ल यहाँ डान्स डान्स ल इन्जिनियर सर। ल
अड्क्यो घाँटीमा जाल बुन्छु म, झिम झिम सानो नझिमको परेली भुतुकै हुन्छु म।
भुतुकै हुन्छु
ए आउनु होला चढेर गाडामा, चढेर गाडामा घुम्न आउनु भुवन डाँडा, नयाँ चाल बुन्छु म।
डाँडामा हुन्छु म, झिम झिम सानो नझिमका परेली।
नझिमकाउ परेली भुतुकै हुन्छु म, चढेर गाडामा, चढेर गाडामा आउनु घुम्न भुवन डाँडामा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। यो डिस्को 420 को हुर्रे बत्तली सिस्नामा हातली पोल्यो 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 पोल्यो।
भन्न सक्छौँ भने प्युठान जिल्लाको निकै रमणीय एरिया यो। यहाँ घुम्ने यो र स्वर्गद्वारी
अब हिँडेर गइरहेको पनि देखाउन। अब
हजुर
दुइटै एरिया घुम्न नजिकै नजिक रहेको हुनाले विभिन्न देशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रै नेपालका आन्तरिक टुरिज्म पनि नेपालका यो हाम्रो चाहिँ युट्युब च्यानल जो जसले सब्सक्राइब गरेर हेर्नुहुन्छ उहाँले एकचोटि यो ठाउँमा पाल्नुभयो भने आन्तरिक पर्यटन प्रवर्धन अथवा 2020 को आन्तरिक भ्रमण
हजुर
नेपाल भ्रमण वर्ष
नेपाल भ्रमण वर्षलाई पनि टेवा पुग्न सक्छ।
हजुर।
त्यो किसिमले अगाडि बढ्छौँ हामी। अब
स्वर्गद्वारी आउनुहुन्छ, स्वर्गद्वारी त धेरैजना आउनुहुन्छ, तर स्वर्गद्वारी आउनुभयो भने स्वर्गद्वारी भएको नजिकैमा रहेको यो ठाउँमा पनि आउनु होला होइन त?
आउनु होला, किनकि नेचुरल्ली आनन्द, प्राकृतिक रूपमै आनन्द ल्याउनको लागि
स्वर्गद्वारी जाने बाटो त्यही हो, स्वर्गद्वारी जाने बाटो त्यही हो, त्यहाँबाट यहाँ
हजुर।
स्वर्गद्वारी त्यहाँनिर माथि स्वर्गद्वारी गएर यहाँ नजाँदाखेरि यहाँ छुट्यो भने अब के छुट्या जस्तो नै
यति नजिकै
सो हुन्छ,
फिल हुने खालको यो चाहिँ ठाउँ रहेछ। हामीले यस्तो पायौँ। हस् त।
हस् हुन्छ, हस् ल। सुरेश सर के जान्छ?
एकदम रमाइलो, धेरै I am excited है। आजको चाहिँ यो टुर एकदम रमाइलो भयो होइन, एकदम रमाइलो भयो।
हजुर हजुर
यस्तो यस्तो कुराहरू चाहिँ हामीले पहिल्यैदेखि गरिरहेको भए अझ धेरै भिडियोहरू अरू अरू ठाउँको पनि आउँथ्यो होला होइन।
हजुर हजुर।
आजको यो भूबनोट हेरेर धेरै खुसी लाग्यो। हाम्रो प्युठानमा पनि यस्तो चिज छ भन्ने सुनेको थियौँ होइन, सुनेको थियौँ, फोटोमा देखेको थियौँ, त आज चाहिँ प्रत्यक्ष देख्न पाइयो।
हामी प्युठानमै रहेर पनि यो ठाउँ अलि लोप भइरहेछ होइन, लाग्यो।
लोप भएको जस्तो चाहिँ अनुभूति चाहिँ भएको छ, तर स्थानीय तहले अहिले यहाँको स्थानीय तह स्वर्गद्वारीले चाहिँ यसो प्रमोट गरिरहेको छ, हामीले थाहा नपाएर मात्र हो होइन।
हजुर
यहाँ र स्वर्गद्वारीको एकदम प्रमोट गरिरहेको छ। यहाँ चाहिँ डिपिआर गरेर अरू अरू के के योजना बनाउने कुराहरू गरिरहेको छ। यो ठाउँ राम्रो हुनेवाला छ होइन, निकट भविष्यमा राम्रो हुनेवाला छ।
हजुर
अब तपाईँ हामी आएन भने को आउने होइन, आउनुहोस् एकचोटि घुम्नुहोस् होइन।
हो हजुर।
आउने बाटो कहाँ हो भनेर चाहिँ तपाईँ कौतूहलता छ भने हाम्रो चकचके भन्ने सबैले चिन्नुहुन्छ। चकचकेबाट रोल्पा जाने बाटो छ, त्यो रोल्पा र चकचकेको बिचमा, रोल्पा जाने बाटो र चकचकेको बिचमा सारी गाविस पर्छ। त्यहाँबाट अलिकता रोल्पा जाँदाखेरि राइट साइडबाट एउटा पुल आउँछ, पुलबाट चाहिँ भित्र आउनु पर्छ। त्यसपछि धेरै 1-1.5 किलोमिटरको बाटो आएपछि हाम्रो यो बाटोमै छ, एकचोटि हेर्न सक्नुहुन्छ। हाम्रो भिडियो लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला ट्राभल विथ मीलाई। हस्, धन्यवाद।
हस्, thank you.
अब चाहिँ जाउँ होइन।